यतिखेर हाम्रो बिचमा पूर्व राजदूत विष्णु प्रकार श्रेष्ठ हुनुहुन्छ। विष्णु प्रकार श्रेष्ठजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु, जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर, धन्यवाद।
अब तपाईँ चीनमा राजदूत भएर बस्नुभयो, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चीनमा हुनुहुन्छ। हिजो उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभयो र लिपुलेक व्यापारिक नाका बनाउने चीन र भारतको सम्झौताप्रति उहाँले आपत्ति प्रकट गर्नुभएको छ।
हजुर।
प्रधानमन्त्रीको अभिव्यक्ति र चिनिया राष्ट्रपतिको अभिव्यक्ति तपाईँले हेर्नुभयो दुबईको, यसलाई कसरी लिनुभएको छ मलाई बताउनुहोस् त, केही नयाँ सूचनाहरू दिनुहोस् त।
अब त्यसको अझ विस्तृत विषयवस्तु त बाहिर आइसकेको छैन, तर जुन ढङ्गले चिनियाहरूलाई हाम्रो तर्फबाट लिपो पर्फर्म गरे भन्नुपर्ने प्रकार ढङ्गले प्रधानमन्त्रीजीले राख्नुभयो भन्ने म ठान्दछु त्यो विषयवस्तु। तर यो विषयमा, यो लिपुलेकको विषयमा, नयाँ नक्साको विषयमा चाहिँ नि अलि अगाडिदेखि नै जति बेला यो इस्यु भन्छ चाहिँ हामीले हाम्रो नक्साभित्र समावेश गरेर नक्सा निकाल्यौँ, त्यति बेला चिनलाई चाहिँ जानकारी, औपचारिक जानकारी पठाइएन। त्यहाँनिर चाहिँ अलिक कमजोरी भएको छ। त्यस कारणले चिनले अलि यो सुनेर पनि नसुनेको जस्तो गरेको र भारतसित चाहिँ नि अलिक उनीहरू ड्रागन र इलिफेन्ट मिल्नुपर्छ भन्ने नाममा त्यो लिपु लेकको चाहिँ नि महत्त्वपूर्ण मुद्दामाथि अथवा त्यसलाई चाहिँ नेपाली भूमिमाथि नेपालीसित कुनै खालको सरोकार नराखिकन उनीहरूले व्यापार गर्ने, नाका बनाउने निर्णय गरे। त्यस कारणले गर्दा के लाग्छ भने यो प्रस्ताव हामीले लानै पर्थ्यो, नलगिने प्रस्ताव हो। अब अलिकति क्रियात्मक पनि होला। विचारमा चिनले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ।
होइन, चीनले पुनर्विचार गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ। अब तपाईँ चीनको राजदूत भएर पनि त बस्नुभयो, चीनले मान्छ कि मान्दैन? जस्तो अब ओलीको भनाइ के छ भन्दाखेरि भारत र चीनले नेपाली भूभागको सम्बन्धमा सम्झौता गर्नुहुँदैन भनेर उहाँले भन्नुभयो। अब त्यो सम्झौतालाई चीनले कार्यान्वयन नगरोस् भन्ने ओलीको भनाइ। तर सीको भनाइ के छ भन्दाखेरि तपाईँहरूको सीमा विवादमा हामी पस्न चाहँदैनौँ र हामी नेपाल र भारतको बिचको सम्बन्धमा तपाईँहरू बस्नुहोस्, समाधान गर्नुहोस्, भारत र नेपाल बसेर समाधान गर्नुहोस्, हामी त्यो पक्षमा छैनौँ, हामी त्यो पक्षमा बस्न चाहँदैनौँ भनेर चीनले त जवाफ दियो नि। फेरि चीन त उम्क्यो नि त,
उम्किने भन्ने प्रश्न भएन, अब थाहा थिएन, छैन, एउटा पाटो भयो होइन। हामी दुईटाको बिचको सीमामा विवादमा पर्दैनौँ भन्ने कुरा अर्को भयो। त्यो ठाउँ जहाँ डिस्प्युट भयो भन्नु न, डिस्प्युट भएको ठाउँ चाहिँ नि त्यही बाटो भएर हामी व्यापार नाका खोल्छु भनेर किन भन्ने त फेरि चिनले, होइन? यसरी कहाँ भन्ने?
तर उम्क्यो चीन। चीनले राम्रोसँग जवाफ दिएन, गोडमोडो जवाफ दियो यसपटक।
अनि त्यही त हामीहरूको यतापट्टि के भइराखेको छ भने हामी डकुमेन्ट सहित एउटा भरबेटुम भन्छ नि, मौखिक रूपले कुराकानीहरू त गरेका छौँ, तर त्यसलाई प्रमाणसहित होइन। सुगौली सन्धि भए यता नेपालको कहाँनिर भनेको हो, त्यो कागजपत्र के छ, त्यो गुन्जी काली कालापानी होइन, त्यहाँको जाने मानिसहरूले हामीलाई तिरको रसिदहरू कुन हुन्, कति बेलासम्म हाम्रो त्यहाँको जनसङ्ख्या हामीले लिएका थियौँ, किन कालापानीमा चाहिँ के अरे भारतीय सेना बस्नु पुग्यो आदि आदि कुराहरू छन् नि। त्यो डकुमेन्ट हामीसित हुनु पर्यो, डकुमेन्टै हामीले राखेका छैनौँ। त्यो हाम्रो चाहिँ एउटा इन्स्टिट्युसनल मेमोरी भन्छ नि, त्यस्तो केही पनि हामीसित छैन भने त अब त्यो चाहिँ हाम्रो बाहिर हावामा कुरा गरेर जस्तो मात्रै हुन्छ। तर हामीसँग छ नि त त्यो डकुमेन्ट छ, डकुमेन्टका आधारमा नक्सा तयार भयो। सार्वभौम संसद भन्छौँ नि हामी, संसदले त्यो पारित गरेको हो, त्यसरी नक्सा निकालेको हो। यहाँले सबै नेपालीहरूले पनि यो आफूले आवाज उठाइरहनु पर्ने कुरा छ। चिनले पनि यो सुन्नुपर्छ। चिनको मेरो भूभाग होइन, तिम्रो र भारतको मात्रै यसमा चाहिँ झगडा छ, म त्यसमा बस्नु चाहन्न भनेर चिन भन्छ भने त चिनले चाहिँ के भने चिनका कतिपय त्यस्ता मुद्दाहरू छन् नि, जुन मुद्दा
चिनको भनाइ छ सीमा विवाद तिमीहरू मिलेर गर न भारतसँग, हाम्रो सरकारको विषय होइन, लिम्पियाधुरा लिपुलेक कालापानी। प्रश्न चिनले भन्यो, चिनिया राष्ट्रपतिले नेपालको प्रधानमन्त्रीलाई दिएको जवाफ यही हो विष्णु प्रकाश श्रेष्ठजी।
ठिक छ, त्यो जवाब उनीहरूले त्यसरी दिए भने पनि हामीले चाहिँ के भन्नु पर्यो चिनलाई फेरि पनि भने त्यो त्यसले भन्ने कुरो त ठिक हो। हामी भारतसित पनि झगडा गर्न त कहाँ चाहन्छौँ होइन, भारतसितै विशेष ढङ्गले कुराकानी गर्ने त हाम्रो छँदैछ। 1916को सन्धि पनि अङ्ग्रेजसित भएको हो, चिनसित भएको होइन, होइन, त्यो त एउटा पाटो भयो नि। तर हाम्रो भूभाग भएर एउटा छिमेकी राष्ट्रले, छिमेकी देशले, छिमेकी मित्रले आज भनेको छ कि यो चाहिँ हाम्रो भूभाग हो, यो भूभागमा तपाईँ दुईजना मिलेर व्यापार गर्छु भन्न पाउनुहुन्न भनेर हामीले भनिसकेपछि त चिन त्यसमा इन्भल्भ हुन्न, तिमीहरू भारतमा मिल, हामीलाई यसमा सरोकार चाहिएन भन्दैमा सुख पाउने कुरा हो होइन नि। त्यसो त अरू अरूले चाहिँ विवाद भएका कतिपय चाहिँ नि चिनको चाइना साउथ सीहरू आदि इत्यादिमा ल कुराकानी भएको हामीले भन्नु पऱ्यो नि त। त्यस्तै त्यो तपाईँहरूको मुद्दा
होइन, चिनको भनाइ के छ भन्दाखेरि विष्णु प्रकाश श्रेष्ठजी, नेपाल भारत सीमा विवादमा नजोडिने, फस्न नचाहने, पस्न नचाहने
नजोडिने त नजोडिने अनि व्यापार सन्धि गर्न अनि सम्झौता चाहिँ गर्ने हाम्रो भूभागमा हुन्छ त? त्यस्तो होइन नि त। नजोडिनुहोस्, हामी चिनलाई त्यो आग्रह गर्दैनौँ। सीमाका बारेमा हामी नेपालले भारतसँगै डिल गर्ला, तर त्यो भूभाग प्रयोग गरेर चाहिँ नि म व्यापार गर्छु भनेको चाहिँ चिनले के भन्ने? त्यो भूभाग यदि नेपालको हो भने हामी गर्दैनौँ भन्नु परेन। त्यो भूभाग नेपालको हो भनेर नेपालले दावा गरे मात्रै पुग्दैन भने उसले भारतसँग कुरा गर्नु पर्दैन। यो भारत नेपालको हो कि होइन? नेपाल देश भन्छ नि, हामीले यो डिस्प्युटेड ल्यान्ड बनाउनु खोज्यौँ कि के हो? यदि नेपालकै भूभाग हो भने त्यसलाई नाका बनाएर त्यहाँबाट हामीले व्यापार गर्न त अनुकूल राम्रो हुँदैन नि भन्नु परेन, पर्यो नि। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अब अलिकति होइन, अब के भन्छ साइलेन्ट डिप्लोमेसी, शान्त कुटनीतिको माध्यमबाट अगाडि बढाएर जानुपर्ने हुन्छ। यो अत्यन्तै राम्रो अवसर पनि हो होइन। यो चिन र नेपालको सन्दर्भ मात्र होइन, अहिले त प्रधानमन्त्री सँगै कोअपरेसन अर्गनाइजेसनमा जानुभएको छ होइन। एसियामा चाहिँ त्यहाँ धेरै देशहरू छन्, वास्तवमा त्यहाँ मध्य एसियाका मान्छेहरू छन्, इरान छ होइन, अब रुस पनि छ, त्यसमा भारत पनि छ, चिन पनि छ।
होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि अब भारतका प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ चिन, होइन, पुगिसक्नु भएको छ।
यो मञ्च यो
अब नेपालको प्रधानमन्त्रीसँग भेटवार्ता हुँदाखेरि विषयवस्तु उठ्ला
अनि उठाउनु पर्छ। अब उठाउनु हुँदैन भने त के लाग्यो हाम्रो प्रधानमन्त्रीजीले होइन, उठाउनु पर्ने हो भन्ने म ठान्दछु। उठाउनुहुन्छ पनि होला, किनभने त्यो चिनसित उठाउने कुरो भएन नि, मूलतः त्यो भारतसित हो होइन। भारतसित मुख्य रूपमा चाहिँ नि हाम्रो त्यसमा चाहिँ भारतले त्यो हाम्रै भूमि हो भन्यो होइन, हाम्रै भूमि हो भन्यो। त्यसैले त्यो त हाम्रो भूमि हो भने हो नि, हामीले त हाम्रो भने हो नि होइन, हाम्रो त त्यो हो नि त, हाम्रो भूमि त त्यो हो भनेपछि त अब हामीले भारतसित कुरा नगर्ने कुरा हुँदैन। झन् यत्रो यत्रो प्रोपर टाइममा भारत चाहिँ त्यो कुरा हुँदैन भन्ने म ठान्दिनँ। मेरो विचारमा कुराकानी गर्नु होला प्रधानमन्त्रीजीले होइन। अब तर अब उहाँहरू कस्तो किसिमको स्केड्युल छ है, अब आज र भोलि त्यहाँ सँगै कोअपरेसन अर्गनाइजेसनको मिटिङहरू होला न, साइड लाइनमा भेट हुन सक्छ। हाम्रो प्रधानमन्त्री छ कि छैन, साइड लाइन मिटिङ हुन्छ हुँदैन होइन। अब यो सँगै कोअपरेसन अर्गनाइजेसन एजेन्डा खुलाउने कुरो त अलिक डिप्लोमेटिक हुँदैन होला होइन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा अब फेरि भारत पनि त जाँदै हुनुहुन्छ नि होइन।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि विष्णु प्रकाश श्रेष्ठजी, ठिक छ, अब बिआरआई सम्झौताको बारेमा पनि चिनले चाहिँ प्रश्न नेपाललाई भन्यो कार्यान्वयन गर है, कार्यान्वयन गर,
कार्यान्वयन
कार्यान्वयन भएको छैन नि त। बिआरआई अगाडि बढ्यो तर कार्यान्वयन भएको छैन। त्यसमा पनि चिनले प्रश्न गरेको छ, नेपाललाई सोधेको छ, खोइ त बिआरआई कार्यान्वयन भएको भनेर।
होइन, त्यही त बिआरआई कार्यान्वयन गर्नका निमित्त पनि हाम्रो तर्फबाट पनि अलिक छिटो किसिमको प्रक्रिया सुरु भएको छैन। प्रोजेक्टहरू छान्ने होइन, त्यो सही कहाँनिर सही मात्रै भएको छ होइन। त्यो बिआरआईसँग त यसको के सम्बन्ध भयो र?
नेपाल र चीनको बिचको कुराकानी हो। हामीले परियोजना तयार पार्नुपर्छ, परियोजना तयार पारेर चीनलाई दिनुपर्छ, कति हामीले खर्च गर्ने हो, कति चीनले हो होइन। यो सेयर डेभलपमेन्टको प्रस्ताव हो क्यारे।
होइन, यो अब यो परियोजनाको बारेमा चीनको चासो मेरो प्रश्न त्यहाँनिर हो।
परियोजनाको बारेमा त चासो अस्वाभाविक हुन्छ, किनभने चीनको चाहिँ त्यो चीनको चाहिँ
जस्तो विष्णुप्रकाश श्रेष्ठजी, एउटा प्रश्न छ है तपाईँलाई, तपाईँले सुन्नु न, तपाईँले त अब चीनमा बसेर आउनुभयो, राजदूत भएर आउनुभयो होइन, जस्तो सुरक्षाको पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा प्रस्तावमा है, सुरक्षा प्रस्तावको बारेमा तपाईँलाई थाहा छ राम्रोसँग, मैले यसको व्याख्या गरिरहनु पर्दैन।
हजुर।
ग्लोबल सेक्युरिटी इनिसिएटिभ होइन, GSI को ढाँचामा नेपालले समर्थन गरेको दाबी चीनले गरेको छ, त्यो सही हो?
हामीले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ चाहिँ नि मा हाम्रो चाहिँ के हो भने समर्थन हो। ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्नेमा होइन, चिनले यस्तो इनिसिएटिभ तिनवटा
तर ग्लोबल सेक्युरिटी इनिसिएटिभको कुरा गरेको मैले
ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले समर्थन गरेको छैन अहिले, छैन
गरेको छैन, तर चिनिया पक्षको भनाइ बाहिर आएको छ।
होइन। त्यसमा गर भन्ने होला नि, उनीहरूले प्रस्ताव राखेको होला, त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्दैछौँ। ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ हामी जाने कि नजाने, त्यसको समर्थन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हामी अध्ययन गर्दैछौँ। हामी एउटा चाहिँ नि यो सेक्युरिटी भन्ने बारेमा चाहिँ अलिक बढी बढी चाहिँ के अरे संवेदनशील छौँ भन्ने हाम्रो जवाब हो। त्यस कारणले अहिले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपाल गएको छैन। अहिले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ चाहिँ नेपालले समर्थन गर्छ होइन, गरेको छ। यसको सुरुवातदेखि नै जिडिआईको चाहिँ
होइन, नेपालले त समर्थन गरेको छ, जस्तो नेपालले GDI र होइन GCI समर्थन गरेको छ, त्यो त सही हो नि।
हो हो हो
त्यसो भए सुरक्षा प्रस्तावमा नेपालको समर्थन छैन?
जीएसआईमा छैन,
छैन, कन्फर्म हो?
कन्फर्म हो भन्नु भने अहिले हामीले जीएसआईभित्र जाने होइन, जीएसआईको चाहिँ अम्ब्रेलाभित्र जाने हामी अध्ययन गरिरहेका छौँ भन्ने हाम्रो जवाब हो। We are under consideration होइन, स्टडिङ it भनेर। किनकि त्यो सेक्युरिटी इनिसिएटिभ भन्नेको अलिकति डिटेलमा नबुझिकन हामीले त्यसमा हस्तक्षेप गर्न नै हुन्न। कतिपय कुरामा हाम्रो सरकारहरूले गरिदिन्छन् होइन, तर त्यो यो चाहिँ के भन्छ भन्दाखेरि विभिन्न खालको चाहिँ सेक्युरिटी, रिजनल सेक्युरिटी चाहिँ नि पावरफुल कन्ट्रीहरूले होइन बनाइराखेका छन् होइन। जस्तो इन्डो पेसिफिकको कुरा आउँछ होइन, नेपालमा एमसिसीको बारेमा पनि धेरै चर्चा भइरहेको कुरा त्यही हो होइन। ग्लोबल 2002देखि सुरु भएको एमसिसी अहिले आएर पछाडि किन त्यस्तो भइरहेको छ, किन त्यस्तो नै नेपालीहरूले विरोध गरे भन्ने पनि त्यहीसँग सम्बन्धित। सेक्युरिटीको सन्दर्भमा हामी सानो देश छौँ, हामी चाहिँ के भने ठुल्ठुला देशहरूसित चाहिँ सैनिक लडाइँ गरेर जित्न सक्ने सम्भावना छैन, लड्ने कुरो पनि भएन। त्यस कारणले गर्दाखेरि यो सेक्युरिटीमा कतैतिर एलायन्स हुन नेपाल चाहने, नेपाल नन एलायन्स कन्ट्री हो भन्ने हाम्रो फरेन पोलिसी पनि हो। त्यसो भएको हुँदाखेरि हामी जीएसआई चाहिँ हामी अहिले consideration we are studying it भन्ने नै हाम्रो जवाब हो।
होइन, तपाईँलाई के लाग्छ जस्तो अब चीनले होइन, जस्तो लिपुलेकै कुरा गर्दाखेरि भारतसँग त सम्झौता गर्यो, त्यसको अपनत्व लिन चाहेन क्या, ऊ उम्किरहेछ।
होइन, त्यो त यस्तो छ, अब मैले भने नि अगाडि हामीले नक्सा निकालेदेखि नै त्यो चिज मैले चिनमा हुँदाखेरि पनि अब एउटा विषय चाहिँ यो के अरे भन्छ हाम्रो सीमाको लिपुलेक कालापानी लिम्पियाधुराका बारेमा हाम्रो चाहिँ कुरा हुँदाखेरि हाम्रो यो नेपालको नक्सा यहाँसम्मको हो, अगाडि जाने अलिकति नक्सामा जाने हाम्रो उभार छ। मतलब अङ्ग्रेजसँग सुगौली सन्धिपछि त्यो ढङ्गले चाहिँ नेपालको नक्सा डेभलप भएको छ भन्ने जाने हुँदाखेरि उनीहरूले कहिले कहिले त्यो नक्सा चुच्चे बुच्चे आउँथ्यो कि चुच्चे नक्सा नै अनि भन्ने कुराहरू चाहिँ उनीहरूको तपाईँहरूले किन यसो गर्नुहुन्छ भन्दाखेरि उनीहरूको भनाइ के थियो भने औपचारिक रूपमा त हामीलाई यो जानकारी छैन, नेपालले यसो प्रमाणसहित हामीलाई पठाउनु पर्ने हो भन्ने थियो उनीहरूको।
मैले त्यो विषयवस्तु पनि नेपाल सरकारलाई चाहिँ कन्भे गरेको है, भनेको पठाउनु पर्यो भनेर। अब त्यो पछि म छौन्जेल चाहिँ त्यहाँ गएको थिएन क्यारे। अब अहिले एक वर्ष भयो होइन, अब ठ्याक्कै एक वर्ष हुन्छ भयो म चिनबाट फर्केँ आज होइन। त्यसैले गर्दाखेरि त्यो चिठी पत्रहरू अनुभव छैन, त्यो पठाउनु पर्छ। हामी प्रमाणसहित छिमेकी देशहरूलाई जानकारी दिनु पर्यो, हाम्रो यो विषय हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो भूभाग त्यहाँ डिस्प्युटेड ल्यान्डै होइन, त्यो डिस्प्युट पनि भएन क्या, झगडा भएको ठाउँ भन्ने हुन्छ नि
होइन, नेपालकै भूभाग हो, तर अब चिनले मानेन क्या, चिनले पनि त स्वीकारेन, भारतसँग सम्झौता गर्यो नि त।
हो होइन। त्यही त तिमीले किन गरे? अब हाम्रो 12वटा त्यहाँ प्रस्ताव भयो सी जिनपिङ, अब
अब तपाईँलाई म भन्न चाहन्छु होइन, प्रश्नहरू धेरै उब्जेको छ। जस्तो नेपाल चीन 5 बुँदे सम्झौता भएको थियो होइन, लिपुलेक नेपालीकै हो, नेपालीकै भूमा हो भनेर, भूमि हो भनेर भनेको थियो होइन, भूभाग हो भूमि भनेर होइन। तत्कालीन राजा महेन्द्रले चीनसँग सन् 1971 61को कुरा गर्न चाहन्छु है म, 1961 अक्टोबर 5 अर्थात् 2018 साल असोज 19 गते चीनको राजधानीमा भएको पेकिङमा भएको नेपाल चीन सम्झौतामा पनि त्यो कुरा उल्लेख गरेको छ।
बैसठीको
तर अहिले आएर गायब भयो।
होइन, त्यो चाहिँ विषयमा चाहिँ अब यो के छ कि हामीले अलिकति डरैसँग चिनसित कुराकानी राख्नुपर्ने हुन्छ, हामी प्रमाण लिएरै जानुपर्ने हुन्छ। उनीहरू हाम्रो त्यो सहमति त्यति बेला सरकारले एक्सेप्ट गरे हो होइन, त्यो चिनलाई जाने त्यसको बारेमा अलिकति कन्भिन्स गर्नुपर्छ, पठाउनुपर्छ, नोट पठाउनुपर्छ कि डिप्लोमेटिक नोटहरू पठाइरहनुपर्छ, विथ प्रुफ हामीले गर्नुपर्छ। त्यसमा हामी नेपाल कमजोर भएको छ कि त्यस्तो खालको चाहिँ
नेपाल चुकिरहेछ भन्छन्, तपाईँको भनाइ पनि त्यही हो, हामी कमजोर भएकै हो।
हो त हामी चुकेका छौँ नि त। म त्यहीँ हुँदा मतलब त्यो एम्बेसीलाई पनि कसो गरेको भने एम्बेसीको निम्ति जस्तो बनाइदियो कि त्यो नामको लागि जस्तो, त्यो डकुमेन्टेड बनाएर एम्बेसीलाई अलिकति चाहिँ नि पुरै चाहिँ नि के भन्छ रिसोर्सफुल बनाउनु पर्छ क्या। त्यस्तो काम हाम्रो नेपालले गरेको छैन। सरकार फेर्ने बित्तिकै एम्बेसडर चेन्ज गर्न चाहिँ उनीहरूलाई हतारो हुन्छ, तर एम्बेसीलाई चाहिँ पावरफुल बनाउने कुरामा चाहिँ नेपाल अगाडि लागेको छ। त्यस कारणले छिमेकी होस् वा कुनै पनि देशमा होस्, त्यहाँ चाहिँ गइसकेपछि त्यो देशको चाहिँ एम्बेसडर, त्यो देशको एम्बेसी चाहिँ नि रिसोर्सफुल हुने, पावरफुल हुने हुन्छ नि। अब एम्बेसडर भन्दा एम्बेसडरलाई भन्ने बेलामा चाहिँ होइन एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी भन्ने, प्लेनिपोटेन्सियरी भनेको त भन्ने हुने हो र, प्लेनिपोटेन्सियरी अथोरिटी पनि हुनु पऱ्यो नि होइन। अब बिच बिचमा चाहिँ त्यो काम गरिएको छैन, अब आफैले गर्ने भन्ने पनि फेरि मिल्दैन। त्यसो भएर एम्बेसीलाई रिसोर्सफुल बनाउने, परराष्ट्र मन्त्रालय रिसोर्सफुल हुने, यी सबै चिज अहिले चाहिँ छलफलमा बहसमा आएको बेलामा चाहिँ अलिकति कानठाडो पार्ने, चुप बस्ने होइन नि होइन। अब कतिपय मान्छेहरूले चाहिँ विभिन्न खालका प्रमाणहरू देखाइराखेका छन् नेपालीहरूले पनि, नेपालको भूभाग यहाँसम्म हुनुपर्थ्यो, यस्तो हुनुपर्थ्यो, यो भएन भनेर होइन। त्यसैले ती सबै चिजहरू के हो सत्य, कति हो हामीसँग चाहिँ नि अब नेसनको चाहिँ प्रुफ्स होइन, त्यो सबै चिजहरू लिएर जाने चिन वा भारत जोसँग पनि चाहिँ के अरे यो विषयमा चाहिँ मतलब त्यहाँ सरकारमा हुनेहरू, सरकारमा हुनेहरू, एम्बेसीहरू, एम्बेसडरहरू चाहिँ नि वाकिफ भएर अब विषयवस्तु निरन्तर राखिरहनु पर्छ। त्यसैले अब चिनसित हाम्रो यो चिन भारत दुवै देशसित हाम्रो सन्तुलित खालको कुटनीति हुन जरुरत छ, त्यो हाम्रो आवश्यकता हो। हामीले त्यही भन्छौँ, हामी कुनै देश एकापट्टि लाग्ने अर्कोपट्टि लाग्ने भन्ने हुँदैन। त्यसैले भारतसित यो विषयवस्तुमा अलिक बढी चाहिँ नि के भनेदेखि हामीले होइन बहस छलफल गर्नुपर्ने, प्रमाणहरू भारतमा अलिक बढी मात्रामा चाहिँ दिएर हाम्रो पक्षमा चाहिँ यो हो है भनेर भनाउनु पर्ने छ। त्यस कारण त्यो खालको चाहिँ के अरे जानकार शक्तिहरू, त्यो खालको प्रमाणहरू त्यहाँ गरेका अनुभवीहरूसँग बसेर सरकारले वार्ता गर्नु पर्यो। त्यसको चाहिँ यथोचित खालको चाहिँ नि नोटहरू पठाउनु पर्यो, भेट्न पर्यो होइन। यी सबै विषयवस्तुहरूमा चाहिँ नेपाल कहाँनिर अगाडि बढेको तपाईँले देख्नुहुन्छ त, हामी नेपाल चुक्या होइन। यो विवाद त अहिलेको होइन नि होइन, 2015देखि विवाद हाम्रो चुकिन सर्व संसदले पारित गरिदिएकै चाहिँ विवाद छ।
त्यसैले त्यो विषयवस्तुको बारेमा अलि संवेदनशीलता अलि भएन राष्ट्रको, देशको, हामी त्यहीँनिर चुकेका छौँ।
होइन, मेरो एउटा प्रश्न छ जान जाँदै, ठिक छ, अब चीनसँग नेपालले राम्रो सम्बन्ध राख्न सक्यो वा सकेन होइन, चीन र नेपाल सम्बन्धमा सम्बन्धको हामीले इतिवृत्तान्त बताउने हो भने हामी कहाँ चुक्यौँ, अब चीनले हामीलाई कति सहयोग गर्यो वा गरेन त्यो आगामी दिनमा हामी बहस गरौँला होइन। चिनिया लगानीको कुरा गर्दाखेरि पनि समस्याहरू छ। अब चीनसँग हाम्रो सीमा विवाद त छैन होइन चीनसँग?
सीमा विवाद छैन, हामीले चीनसित सीमा विवादको कुरा गरेको छैनौँ।
हजुर,
चिनको सीमा चाहिँ 1960तिरै चाहिँ होइन सकिएको हो। कतिपय कुराहरू अब 1965मा भयो, 19 त्यहाँ भारत र चिनको चाहिँ लडाइँ भयो होइन। अब अस्ति भर्खर पनि 5-7 वर्ष अगाडि त्यो चाहिँ त्यो काठमाडौँ
तर हुम्लामा छ भनेर जीवनबहादुर शाहीले भन्नुभएको थियो अस्ति नै, त्यहाँको मुख्यमन्त्रीले पहिलाको,
होइन, जीवनलाल शाहीले भनेर त प्रमाण पुगेन नि
उहाँले त तथ्याङ्कै बाहिर ल्याउनु भयो पहिला।
होइन। त्यसरी त्यो प्रमाणले त्यहाँ चिनसितको हाम्रो विवाद त्यहाँ देखिँदैन, त्यहाँ होइन त्यो है। त्यो हो के भनेदेखि त्यो भेडी गोठहरू
जस्तो सिन्धुपाल्चोकमा पनि सीमा विवाद छ चीनसँग भनेर भन्छन् मान्छेहरू।
होइन। त्यसो त गोठ चलाउन 30 किलोमिटर भित्रसम्म नेपालीहरू जान्छ, उता 30 किलोमिटर यता आउनेसम्म भनेको छ। अनि यता आउने उता चिनको भने उता गयो नेपालको भन्ने भएर भएन। त्यो प्रमाण चाहिँ अहिलेसम्म स्पष्ट रूपमा बाहिर आएको पनि छैन। चिनले त्यहाँ भूभाग त्यसरी लिँदैन।
अनि जस्तो बुद्धिनाथ श्रेष्ठले सीमाविदले पनि के भन्नुभएको थियो भन्दाखेरि गोर्खामा पनि चीनसँग कुनै ठाउँमा चाहिँ समस्या छ, सीमा विवाद छ गोर्खा जिल्लामा।
सीमाको विवाद चाहिँ म ठान्दिनँ, तर कस्तो छ भने परम्परा के रहेछ भने नि, सीमा जहाँनिर भयो नि यो त हाम्रो धादिङमै पनि हुनसक्छ। हाम्रो माथि त्यहाँ टिप्लिङ माथितिरबाट तपाईँको उतापट्टि छ नि, उतापट्टि 30 किलोमिटर परसम्म चाहिँ त हामी व्यापार गर्न जानु पाउँछौँ। त्यहाँको सीमाको मान्छे जाने आउने गर्न भन्छ, त्यो त के त्यो त परसम्म त बुकिया नै छ नि त। अनि त्यहाँ भेडा लगाएर पाल्ने त्यहीँ बस्ने गरिराखेका हुन्छन् नि नेपाली मान्छे है, त्यहाँ परैसम्म जान सक्छन्। त्यसो त्यसोभन्दा ओह्रै आएर चाहिँ उसले उ गरे हुन्छ। त्यो अब त्यो 30 किलोमिटरको भन्दा चाहिँ नि ओह्रै आएर यदि चिनियाहरूले त्यो 30 किलोमिटरकै बिचमा चाहिँ उनीहरूले संरचनाहरू बनाए के चिनियाहरूले त्यहाँ हुम्लामा। त्यसैले त्यो भएर उनले चाहिँ नि के भने यो यतासम्म चाहिँ हामी जाने आउने गरिरहेको ठाउँ हो, त्यो ठाउँमा चाहिँ नि चिनियाहरूले संरचना बनाएर हाम्रो भूभाग अतिक्रमण गरे भनेर आएको हो। तर मलाई चाहिँ के लाग्छ भने चिनले त्यसरी नेपाली भूभाग अघि उसकै त्यति धेरै जमिन छ, तर पनि अब त्यो हाम्रो भूभागको त्यो पाटोमा अब छिमेकमा भइरहँदाखेरि त्यस्तो समय समयमा हुन सक्ने सम्भावना पनि रहन्छ। तर मेरो जानकारीमा मैले थाहा पाएअनुसार चाहिँ चिनसित हाम्रो सीमा विवाद कहीँ कतै छैन। अहिलेसम्म 70 वर्षको डिप्लोमेटिक रिलेसन भएको पनि होइन, कुटनीतिक सम्बन्ध भएर नेपाल चिनको सीमाका बारेमा छलफल भएर 2016 मतलब यो हाम्रो चाहिँ के अरे 2016 सालमा होइन
त्यतिखेर बीपी कोइराला प्रधानमन्त्री रूपमा चीन भ्रमण जानुभएको थियो।
बीपी कोइराला प्रधानमन्त्री भएकै बेलामा चिनको चाहिँ चिनसँग माओ सेतुङसँगै कुराकानी हुँदाखेरि त्यो भूभागको बारेको कुरा चाहिँ टुङ्गिएको हो क्या। त्यो त्यहाँभन्दा और छैन। तर अब अहिले चाहिँ के छ भने हामीले सीमा चिनसितको सीमा पनि त्यो सीमा स्तम्भहरू छन् त्यहाँ पनि होइन, चिनसित गरिएको त्यो चाहिँ डिमार्केसनको लाइन छ, त्यसको बारेमा पनि हाम्रो अध्ययन हुनुपर्ने, त्यो बाउन्ड्री चाहिँ म्यानेजमेन्ट गरिरहनु पर्ने हुन्छ कि, किनकि त्यो हिउँ हुन्छ, हिउँले पगाल्छ, त्यो ठाउँ पगाल्छ होइन। अब बिस्तारै त्यहाँदेखि चिनले पनि त अब चाहिँ अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। दोलखाको प्रश्न छ, धेरै धेरै चाहिँ त्यस्ता चिजहरूमा हामीले एउटा चाहिँ फेरि त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ वास्तवमा परराष्ट्र मन्त्रालय मातहत होइन।
होइन, यसबारेमा पनि हामीले छलफल गरौँला होइन। विष्णु प्रकाश श्रेष्ठजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Sir, thank you.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।